सालनाल अड्केको हुँदा यो भने मिडियामा हेर्दा म त दङ्ग परेँ क्या, छ्याप छ्याप त्यो मिडियामा उ गरिदिएको।
बाबु अहिले रोक्नु, यसलाई एडिट गर्नुपर्छ। ल
त्यो पनि अब त्यो 8 महिनासम्म उ गरेको भएन भने चाहिँ त्यसले के गर्न खोजेको? यदि त्यसले
खैले नि त
गर्न खोजेको के हो? त्यतिखेर मैले भेटामा कि त्यसको ज्यान रहन्थेन कि मेरो ज्यान रहन्थेन।
भइगयो,
मिडियामा त्यसले त्यस्तो मेसेज पठाउने राम्रो हो त, त्यो राम्रो पक्षको मान्छे भइदियो भए त्यतिखेर घटनामै
ल। दर्शकबिन, पाठेघरको सफाई गर्न अस्पताल गएकी 22 वर्षीय भीमा गुरुङ बलामी मगर अस्पतालबाट अन्तत कहिल्यै नफर्किने गरिकन अस्ताएकी छिन्।
पर भोलि होइन हामी सबै दिदीबहिनीहरूको समस्या त्यही हो, हामीलाई पनि पर्न सक्छ। डाक्टरको लापरवाही हो, डाक्टरलाई जसरी हुन्छ कारबाही गर्नै पर्छ, हो कि नै सबैले भन्नु है? डाक्टरलाई कारबाही हुनै पर्छ, पीडितले न्याय पाउनै पर्यो। 16 दिनसम्म त्यो लासले पनि सुख पाएको छैन के,
लास कस्तो छ? लास हेर्न पनि जानुभयो?
हेर्न पनि दिएका छैनन्।
आज उनी अस्ताएको 16 दिन भइसक्यो। उनको शव अहिले कर्णाली प्रदेश अस्पताल सुर्खेत कालागाउँ स्थित बेवारिसी अवस्थामा परेको छ। दर्शकबिन,
पर्छ। स्वास्थ्यको लागि कार्ड गराइदिउँला, त्यही पनि अब त्यो मौखिक मात्रै आश्वासन हो या भरम पार्नको लागि त्यो हामीलाई थाहा छैन। डाक्टरको अब हामीले पीडितले खोजेको चाहेको के हो भने पीडित पक्षले हाम्रो न्याय हो, न्याय चाहिँ निश्चित हुन पर्यो। चाहे प्रशासनले, हाम्रो प्रशासनले अहिलेसम्म के हेरे, प्रशासन डम्बर खड्काको हो कि डम्बर खड्का प्रशासनमा चल्ने हो?
निकै दुःखदायी घटना यति बेला हामी तपाईँहरूमाझ राख्दैछौँ। 22 वर्षकी लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरकी भीमा गुरुङ साउन 2 गते गर्भवती भइन्। उनीबाट एउटा छोरी जन्मिन्। छोरी जन्मेको केही महिनाभन्दा पछि उनको महिनावारीमा गडबडी भयो। महिनावारी गडबडी भइसकेभन्दा पश्चात करिब 2 महिनापछि उनले एकाएक अस्पताल जाने निधो गरिन्। पहिले त सामान्य चिन्जानको एउटा मेडिकलमा उनले चेक जाँच गर्छन्। चेक जाँचभन्दा पश्चात मेडिकलले पाठेघरमा केही कचेरा अर्थात् फोहोर चिज जम्मा भएकोले यसलाई सफा गर्नुपर्छ भन्ने चिकित्सकको सल्लाह बमोजिम उनी कर्णाली प्रदेश अस्पताल सुर्खेत स्थित रहेको अस्पतालमा पुग्छिन्। दर्शकबिन, त्यो अस्पतालमा उपचारका लागि चैत्र 29 गते श्रीमान सहित पुगेकी भीमा अन्तत डाक्टरको लापरवाहीका कारण सदाका लागि अस्ताइन्। उनकी छोरी अहिले घरमा आमा बिना छटपटाइरहेकी छिन्। 8 महिने नाबालक छोरीको अवस्था कस्तो होला, आज हामी यस विषयमा कुराकानी गर्नेछौँ। दैलेख जिल्ला आठबिस नगरपालिका वडा नम्बर 5 स्थित घर भएकी 22 वर्षीय भीमा गुरुङ बलामी मगरका श्रीमान नेपाली सेनामा कार्यरत हुनुहुन्छ। भीमालाई स्वास्थ्य समस्या भइसकेभन्दा पश्चात स्वास्थ्य कर्मीका सरसल्लाह अनुसार नै उनले श्रीमानलाई यहाँ बोलाउँछिन्। श्रीमान श्रीमती र बहिनीसँगै अस्पताल गएकी भीमा अहिले 16 दिन भइसक्यो।
कसैलाई अब पाठेघर भन्ने, अनि त्यो अनि कोहीलाई पत्थरी भन्ने, कोही मृगौलाहरू कमजोरी भएको हुन्छ, त्यो बाँचौँला भनेर त्यो पत्थरी फाल्नलाई त्यसै कमजोरी पैसो लाग्दैन, त्यसै फालिदिन्छन् भन्छन्।
हजुर हजुर, सरकारी अस्पताल हो होइन,
त्यहाँ गएर फेरि त्यो सरकारी अस्पताल हो भने हुन्छन्, त्यहाँ सस्तो हुन्छ भनेर मान्छेले सबै गएका हुन्छन्।
सस्तो हुन्छ भनेर चाहिँ। हजुर,
अझ बिमा छ कि नै भने हुन्छन्, बिमा भएकोलाई त्यो बिकामको औषधि दिन्छ त्यहाँ। अनि त्यो बाँचौँला भनेर गएको मान्छेलाई कति दिनसम्म उहाँ दैलेखमा दुख्दै थियो गरे पेट, त्यहाँबाट यहाँ आएर दिदीको घरमा आएर यहाँ आएर बिचरा त्यसरी हिँडेर बल्ल बल्ल गएको मान्छेलाई उपचार गरिदिने औषधि गरिदिने ठाउँमा त्यो डम्बर खड्का भन्ने साह्रै नेता पल्टिएका रहेछन्। धेरै आएको बजेट जति आफै कचकाउने, त्यो अपराध गर्ने, त्यो त अपराध गर्नु त हुँदैन त। बाँचौँला भनेर गएको मान्छेलाई बचाउने, त्यो के छ भित्रको त्यो सबै फालिदिने, त्यो पो उपचार गर्नु पर्यो, त्यो मृत्यु गराउने हो र त्यहाँ।
के भन्नुहुन्छ अस्पताल प्रशासन अथवा
प्रशासन भन्ने त्यो प्रशासन काला
अहिले सुर्खेतमा घटेको यो घटनाले नेपालभरि नै तरङ्गित बनाएको छ।
घटनाले
अहिले धेरै महिला दिदीबहिनीहरू घरमा हुनुहुन्छ।
हो त। एक फेरा अब एक फेरा आयो, एक फेरा भन्नुहोस् त्यो एक फेरा अब त्यो कोरोना भन्ने आयो र त्यो ज्वरो अनि अलिअलि ज्वरो भयो नि के के भन्ने आयो र त्यो अलिअलि ऊ हुने सायद त्यो ठुसुकै रहिजाने।
अहिले चाहिँ धेरै दिदीबहिनीहरू चाहिँ। हजुर,
अनि फेरि तिनी जति आउँछन् कसैलाई औषधि हालिदिएर कोहीलाई बच्चै त्यो 9 महिनाको बच्चा पनि त्यो डाक्टरीको कमजोरी हो, त्यो डाक्टरको कमजोरी हो, अरूको कसै।
डाक्टरको कमजोरी हो आमा?
मेरो नाम पद्मा विक।
हजुर, कहाँ बस्नुहुन्छ तपाईँ?
म यहाँ यो नानापा 11 गागरताल।
हजुर, कति वर्षको हुनुभयो?
म अहिले 33 वर्षको भएँ।
33 वर्षको हुनुभयो। सन्तान छन् तपाईँको?
सन्तान मेरो एक नानी एक बाउ छ।
अब महिला दिदीबहिनीहरू सबैलाई हुने एउटै पीडा।
सबैलाई हुने एउटै पीडा हो। हाम्रो नानी बाउ पनि हामी वास्तवमा बिरामी भइरहेको छ, हामी निको होला र हामी सन्चो हुम्ला भनेर जानुपर्छ हामीले त्यहाँ।
हजुर,
तर यसो यो डक्टरहरूको लापरवाहीले, डक्टरहरू त तर मान्छेको अब हाम्रो ज्यान बचाउन चाहिँ हुनुहुँदो रहेनछ, तर उहाँहरूलाई पैसा चाहिएको रहेछ। उहाँहरूलाई चाहिँ अब उहाँ आफ्नो तलब मात्रै कमाउनु हुँदो रहेछ। यहाँ सक्दैन भनेपछि ऋणै लागोस् दानै लागोस्, घर बेचौँ घडेली बेचौँ, हामी जहाँ पनि जान सक्छौँ त। उहाँबाट सल्लाह लगेपछि मात्रै जाने हो नि त हामीले त। हामीलाई थाहा हुन्थ्यो भनेपछि हामी त्यहाँ हस्पिटलमा किन जान्थ्यौँ? त्यहाँ अब पत्ता लगाएर जति खर्च हुन्छ मान्छेले बाँचौँला भन्ने आशा हुन्छ। अब त्यो नानीको बिजोग हेर्नु त, अब हामी पनि वास्तवमा केही भयौँ भने
के छ जुन भीमा गुरुङ बलामी मगर हुनुहुन्छ, उहाँको यहाँ सुर्खेतमा घर छैन।
घर पनि छैन, घडेली पनि छैन, केही छैन। उहाँ त गाउँमै बस्ने हो, बिचरा खेती किसान गरेर खाने मान्छे हो।
अहिले उहाँको पक्षमा बोलिदिने, आवाज उठाइदिने मान्छे पनि यहाँ भेटिएनन्।
अब भेटिएन, कोही पनि भेटिएन। अब सबै यो कहाँदेखि आएर बसेको, कहाँदेखि आएर बसेको, उहाँको त अब सबर छ। अहिले दिदीबहिनीलाई पढ्नु छ, ए उहाँलाई पढ्नु र उहाँको मम्मीलाई पढ्नु र हाम्रो मम्मीलाई पनि एउटै हो।
हजुर,
तर सबैभन्दा लापरवाही भनेको।
दर्शकबिन, सामान्य स्वास्थ्यमा समस्या आइसकेभन्दा पश्चात सकुशल हिँडेर अस्पताल पुगेकी भीमा डाक्टरको लापरवाहीका कारणले गर्दा उनले ज्यान गुमाउनु पर्यो। आज 16 दिन भइसक्यो उनको शव अस्पतालमै छ। न माइती पक्षले नै उनको शव बुझेका छन् भने न त पहिली पक्षले नै, र उनको पक्षमा बोलिदिने मान्छे पनि यहाँ भेटिँदैन। दर्शकबिन, घर दैलेख सुर्खेतमा आफन्त कहाँ बस्नुहुन्छ, यहाँ आफन्त कहाँ कति दिन आफन्तले चाहिँ जिल्ला अस्पताल गएर चाहिँ उहाँको पक्षमा आवाज दिइदिने निकै गाह्रो छ।